सबैजनालाई नमस्कार। नमस्कार। ओ तिथि अनुसार मनाउने हाम्रो स्थापना दिवस आज 2076 सालको माघ शुक्ल पञ्चमी तिथिका दिनमा हामीले मनाएका छौँ। अब यसको यो समारोहको अन्तिम अन्तिममा हामी आइसकेका छौँ। विक्रम सम्वत 2072 सालको दशैंको घटस्थापनाको दिनमा त्यो पनि तिथि अनुसार नै मनाउने गरी जुन सङ्कल्प हामीले लिएका थियौँ र त्यो सङ्कल्पबाट जोडिएका जरोकिलो परिवारका सदस्यहरू बसेर सोही सालको 72 सालको वसन्त पञ्चमी अर्थात् श्री पञ्चमीको दिनमा हामीले जरोकिलो महाअभियानको स्थापनाको जुन उद्घोष गरेका थियौँ त्यो आज एउटा विशेष अवस्थामा आइपुगिसकेको छ। आदरणीय कविवर भानुभक्त पोखरेलको प्रेरणा र पूज्य पिताजी पण्डित रुद्रमणि अधिकारीद्वारा प्राप्त संस्कार, त्यस कारणले अथवा त्यसको आधारमा 20 वर्षभन्दा बढी समय अनुसन्धान, अनुष्ठान र साधनामा लगाएर जुन जरोकिलो महाअभियानको स्थापना गर्ने सङ्कल्प हामीले लिएका थियौँ, त्यस बेलामा हामीले यसलाई एउटा परिवारको रूपमा, एउटा गुरुकुलको रूपमा, एउटा कुटुम्बको रूपमा परिकल्पना गरेका थियौँ। त्यसो भएको हुनाले जरोकिलो महाअभियानमा एकैजना मात्रै सदस्य थपिँदाखेरि पनि आफ्नो परिवारकै सदस्य थपिएको अनुभूतिसहित हर्ष मान्ने गरेका छौँ हामीले। र 72 सालदेखि यसको जुन संस्थागत स्वरूप सुरु भयो, त्यो संस्थागत स्वरूप सुरु गर्ने बेलैमा हामीले त्यो बेलाको भिडियो अहिले पनि युट्युबमा उपलब्ध छ, दुईवटा धार अथवा दुईवटा शाखाको कुरा गरेका थियौँ। एउटा जसले नेपालको आन्तरिक परिस्थिति सुधार्नको लागि नेपाललाई सङ्कटै सङ्कटको सङ्क्रमणबाट उम्काउने, नेपालमा जुन आधारभूत विकास हो त्यो गर्ने र अन्ततोगत्वा नेपाललाई विश्वकै अग्रणी र केन्द्र बनाउने यो उद्देश्य राखेका थियौँ भने अर्को हामी त वसुधैव कुटुम्बकम भन्ने मान्ने त्यो वैज्ञानिक सत्ययुग आउँदाखेरिमा राज्यका सीमा, भाषाका, समाजका, जातिका, प्रजातिका, नस्लका सीमा त्यो अर्थहीन हुन्छन् र सारा मानव समाज नै र मानव समाज सँगसँगै मानवेतर अरू प्राणी पनि सबै सुखी हुने अवस्था आउनेछ अथवा त्यो आउनुपर्छ भन्ने मानेको हुनाले हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा वैश्विक तहमा पनि काम गर्नुपर्छ भन्ने कुरा त्यति बेलै गरेका थियौँ। र त्यति बेला हामीले मूलतः नेपाली मूलका कोही पढ्नका लागि गएका, कोही कामका लागि गएका अथवा कोही बसाइसराई नै गरेर अन्य देशका नागरिक भएका, तर मूलतः नेपाली मूलका नागरिकहरू सामेल रहने गरी जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति अथवा root and locus international movement नामबाट काम सुरु गर्ने भनेका थियौँ। र नेपालमा हामीले जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति त्यो नामबाट काम सुरु गर्ने र समयक्रममा विभिन्न संस्थाहरू खडा गर्नेछौँ भन्ने कुरा त्यो स्थापना सम्मेलनमै बताएका थियौँ। सोही अनुसार आज नेपालमा काम गर्नको लागि करिब करिब एक दर्जन संस्थाहरू संस्थागत स्वरूपमै आएका छन् र आज म उपस्थित नरहेको भए तापनि एउटा योग्य समूहले त्यो जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको उत्तराधिकारीका रूपमा मौलिक जरो किलो पार्टी अस्ति साउनमै दर्ता गरिवरी आज प्रथम महाधिवेशनको समुद्घाटन समेत सम्पन्न गरेको हामी सबैले थाहा पायौँ। सँगसँगै हामीसँग सहृदयता समाज, युग निर्माण महिला समाज, प्रगतिवादी युवा समाज लगायतका संस्थाहरू, ती संस्थाहरूले यता विद्यार्थीका लागि पनि हामीसँग संस्था छ, नीतिगत क्षेत्रमा अनुसन्धान गर्नको लागि पनि संस्था छ, उद्यमशीलताका क्षेत्रमा पनि हाम्रा संस्था छन्। ती संस्थाहरूले आफ्ना आफ्ना विशिष्टीकृत क्षेत्रमा काम गर्न थालिसकेको र नेपालमा यो प्रतिमान, मौलिक प्रतिमान स्थापित गर्नको लागि युगान्तकारी सँगसँगै युग प्रवर्तनकारी काम गर्नको लागि राजनीतिक दल समेत खडा भइसकेको नेपालको अवस्था छ। अघि नै मैले भने जरो किलो महाअभियानको प्रारम्भ गर्दैमा यसलाई एउटा गुरुकुलको रूपमा सोचेको हुनाले स्वाभाविक हो, त्यो गुरुकुलमा शिक्षित भएका, प्रशिक्षित भएका र दीक्षित भएका व्यक्तिहरूले जहाँ जहाँ जान्छन् त्यहाँ सकारात्मक प्रभाव पार्नु स्वाभाविकै हो। त्यसो भएको हुनाले कोही उद्यमशीलताको क्षेत्रमा गएका छन्, कोही शिक्षाको क्षेत्रमा गएका छन्, कोही सांस्कृतिक अभियन्ता बनेर गएका छन्। त्यस्तै जस्तो राजनीतिका क्षेत्रमा काम गर्नको लागि पनि गएर यो महाधिवेशन नै गर्ने अवस्थामा देशका सातै प्रदेशमा सङ्गठन निर्माण गरी खडा भएको अवसरमा हामी छौँ र त्यसले पक्कै पनि हामीलाई गौरवको अनुभूति गराएको छ। गर्नुपर्ने धेरै छ, तर यति समयमा जति भयो त्यसले एउटा सन्तोष अवश्य दिएको छ। उता अन्तर्राष्ट्रियपट्टि हामीले त्यो बेलामा काम सुरु गर्नुपर्छ भनेर एउटा आरम्भ गरेको भए तापनि गएको 4 वर्षमा मूलतः हाम्रो ऊर्जा नेपालसँग सम्बन्धित काम अथवा आन्तरिक काममै बढी लागेको थियो। तर अघि नै भनेको थिएँ, नेपालमा अब यत्रा संस्थागत संरचना र शिक्षित, प्रशिक्षित र दीक्षित नेतृत्व पङ्क्ति खडा भइसकेको देखेपछि र अब नेपालमा जुन काम हामीले गर्न खोजेको जरो किलो महाअभियान अन्तर्गत त्यो काम अगाडि बढ्छ, दिगो रूपमा हुँदैछ भन्ने सुनिश्चित भइसकेको हुनाले अब हामीले जुन अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्नुपर्ने हो, वैश्विक तहमा काम गर्नुपर्ने हो, त्यो कामलाई अब अगाडि बढाउने बेला भयो भन्ने त्यो अनुभूत गर्दै, त्यो हृदयङ्गम गर्दै यो जुन पहिले जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति अथवा root and locus international movement भनिएको थियो, त्यसैको उत्तराधिकारी संस्थाका रूपमा रहने गरी आजबाट सहृदयता इन्टरनेसनल, अङ्ग्रेजीमा भन्दा नेपालीमा अथवा यो खालका भाषाहरूमा भन्दा सहृदयता अन्तर्राष्ट्रिय भन्ने संस्था प्रारम्भ भएको घोषणा गरेको छु। जसरी जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको उत्तराधिकारीका रूपमा मौलिक जरो किलो पार्टी आयो र सँगसँगै विभिन्न विशिष्टीकृत संस्थाहरू आए, त्यस्तै जस्तो त्यो अन्तर्राष्ट्रिय शक्ति पनि आजको परिवेशमा अब नेपाली मूलका मात्रै नभएर जो कोही पनि मानव सामेल हुन सक्ने संस्थाको रूपमा अगाडि बढाउनु परेको हुनाले यसको नामकरणमा पनि हामीले विशेष ध्यान दिएका छौँ। र जुन सिद्धान्त सहृदयता दर्शनको आधारमा हामी अगाडि बढ्ने हो, त्यसैलाई नाम लिएर सहृदयता इन्टरनेसनल नाम हामीले राखेका छौँ। र यो सहृदयता चक्र र यो सातै रङ्ग यो हामीले देखिरहेकै जुन प्रतीक चिन्ह हो, त्यहीसँग मिल्दोजुल्दो प्रतीक चिन्ह। यसको अर्थ के हो भने हामी सबैको मूल एउटै हो। कसैले अन्तर्राष्ट्रिय यो जुन यो सप्तरङ्गी सप्तपदी जीवन नै यो सप्तधुरी यो छ नि, यो खालको यो कुरालाई ल्याएर हामीले जुन जरो किलो महाअभियान अन्तर्गत कार्य गरेका थियौँ, अन्तर्राष्ट्रियमा कार्य केही प्रारम्भ भएकै थियो, अब यो थप विकसित स्वरूपमा, रूपान्तरित स्वरूपमा यो द्रुत गतिमा अगाडि बढ्नेछ। अब एउटा समूह जो नेपालकै लागि नै मुख्य जिम्मेवारी लिएर कार्य गर्ने हो, त्यसले अझ सघन रूपमा नेपालको अब प्रदेश तहमा मात्रै होइन, जिल्ला तहमा मात्रै होइन, पालिका अनि वडा, गाउँ गाउँ, टोल टोल र घर घरसम्म पुगेर सत्सङ्ग गर्दै जगाउँदै नेपालमा अब केही वर्षभित्रमै देखिने गरी, महसुस हुने गरी र युगान्तकारी शक्ति साबित हुने गरी कार्य गर्ने नै छ भने अब अन्तर्राष्ट्रिय तहमा पनि जुन हामी नेपाल त वैदिक, बौद्ध, बोन, जैन, किराँती जस्ता यस्ता यस्ता दर्शनहरूको जुन मूल भूमि हो र त्यतिले लिएको कुरा जुन छ त्यसको फेरि स्थिति गत्यात्मकताको आधारमा वर्तमान युगलाई के चाहिएको हो त्यो कुरा समेत राखेर हामी त विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यो चारै कुरालाई आधार मान्ने यस्तो भएको हुनाले जुन विश्व परिवेशमा चुनौतीहरू छन्, अवसरहरू पनि छन् र जुन चौथो औद्योगिक क्रान्ति भन्न थालिसकियो त्यसका चुनौती पनि छन्। प्रविधिले गर्दाखेरिमा के हुन्छ, राम्रो र नराम्रो के हुन्छ, प्रविधिले अब यस्तोसम्म पनि कतिपय अध्येताहरूले भन्न थाले कि कतै जुन संसारमा योभन्दा अगाडि कतिपय जीवहरू विलुप्त भएर गए जस्तै यो प्रविधिसँग खेल्दा खेल्दै मानव नै विलुप्त हुने त होइन भन्ने खालको त्यो चुनौती पनि खडा भइरहेको, तर सँगसँगै प्रविधिले गर्दा अवसर पनि खडा भएको। आज सारा संसारमा जहाँ कहीँको समृद्धि, जहाँ कहीँका मानिसहरूले पनि साझेदारी गर्न सक्ने यस्तो जुन अवसर आएको छ, यो दुईवटै पाटो छ। र यसमध्ये हामीले त हामीले बारम्बार यो कुरो भनिरहेकै कुरा हो, हामीलाई थाहा भएकै कुरा हो कि यदि शासक ठिक भयो भने, पद्धति ठिक भयो भने अहिले नै सत्ययुग सुरु हुन सक्छ, यो हामीलाई थाहा छ। र हामीले यो आधारशिला चतुष्टयको आधारमा, सहृदयता दर्शनको आधारमा, राज्य राष्ट्र सिद्धान्तको आधारमा, स्थिति गत्यात्मक प्रगतिवादको आधारमा यो सबै आधार हामीले जुन खडा गरिसकेका छौँ। अब सङ्घीय शक्ति कलयुगे सङ्घ बनाउने हो, सङ्गठन गर्ने हो, सत्सङ्गबाट जन जनलाई जोड्ने हो र हरेकलाई शिक्षित, प्रशिक्षित र दीक्षित बनाउने हो। त्यो पात्रता आइसके पछाडि नेपाल त्यसको एउटा ढाँचा अथवा प्रारूप, एउटा आदर्श प्रतिकृति हुनेछ भने त्यसका आधारमा सारा विश्वमा नै हामी काम गर्नु छ। सारा विश्वलाई नै हामी त सबैलाई एकैचोटि सुखी बनाउन मिल्छ भन्ने हो। हामी यो वर्ग वा त्यो वर्ग भन्नेवाला पनि होइनौँ, हामी बहुसङ्ख्यक र अल्पसङ्ख्यक भन्नेवाला पनि होइनौँ। हामी त सर्वे भवन्तु सुखिनः, सबै नै सुखी हौन् भन्ने यो मान्यताका भएको हुनाले र त्यसको आधार सहृदयता दर्शनले दिएको हुनाले हामीले यो सहृदयता अन्तर्राष्ट्रिय मार्फतबाट यो कुरालाई जनजनसम्म पुर्याउन र सबैले अङ्गीकार गर्न सक्ने बनाउन सक्दाखेरिमा हाम्रो ठुलो योगदान हुन्छ। यो हाम्रो कर्म हो। मैले सङ्कल्प दिवसको आफ्नो उद्बोधनमा भनेको थिएँ, हामी त कर्मयोगी हुनु पर्यो। हाम्रो यो झरो किलो महाअभियानमा लाग्ने, यसमा लाग्नुपर्छ अथवा हाम्रा यी सिद्धान्तका कुरा, हाम्रा व्यवहारका कुरा अरूलाई देखाउने हाम्रो कर्तव्यको पाटो भयो। तर यसको अर्थ यो होइन कि हामीले भन्ने बित्तिकै अरू सबैले यो कुरो जस्ताको तस्तै उत्तिखेर लिइहाल्छन् भन्ने होइन। हरेकको आफ्नो आफ्नो पात्रता छ, आफ्नो आफ्नो पृष्ठभूमि छ। तर कसैले यो कुरालाई लिएन तत्काल भने पनि निराश हुने पनि हाम्रो काम होइन। कसैले 2 जना, 4 जना अथवा 2000, 4000, 2 लाखै मान्छेले किन्नुहोस्, राम्रो भनिदियो भन्दैमा बुरुक्क उफ्रेर खुसी भएर उम्लिने पनि होइन। हामी कर्मयोगी हौँ, यो हाम्रो कर्तव्य हो। कर्तव्य भएको हुनाले हामीले कर्म गर्ने हो। यो कर्मको क्रममा यो हामी सबैले गर्नुपर्ने थियो, तर कोही न कोही निमित्त हुनुपर्ने, कोही न कोही कारण हुनुपर्ने, कोही न कोही पात्र हुनुपर्ने भएको हुनाले हामी दम्पति त्यसको पात्र भयौँ। वास्तवमा यो सबैको साझे यो घर हो, हामी सबै एउटै परिवार हौँ र यो परिवारमा जति सङ्कल्पकर्ताको अधिकार छ, प्रत्येक सबभन्दा कान्छो सदस्य जुन हुन्छ, सबभन्दा पछि जोडिएको जुन हुन्छ, जोडिने बित्तिकै तत्काल उसको पनि त्यत्तिकै अधिकार हुन्छ र त्यत्तिकै कर्तव्य हुन्छ। आज हामी यो स्थापना दिवसमा आइसक्दाखेरिमा नेपाल र विश्वका विभिन्न देशमा कम्तीमा पनि जरो किलो परिवार भनेर यी सिद्धान्तका कुरा गर्ने जुन साझा आत्मचेत भएका, साझा चैतन्य प्रतिष्ठित भएका यो जुन समूह खडा भएको छ, जुन परिवार खडा भएको छ, यो आफैमा ठुलो उपलब्धि हो। कहिलेकाहीँ मानिसले आफ्नो उपलब्धि थाहा नपाउँदाखेरिमा पनि निराश हुने सम्भावना हुन्छ। हामीले जति उपलब्धि हासिल गरेका छौँ त्यो निकै गौरव गर्न लायक छ, त्यसले पर्याप्त ऊर्जा दिन सक्छ। यति हो कि यतिमा मात्रै हामी सीमित भएर बस्नु छैन। हामी नेपाल सँगसँगै सारा संसारलाई नै, र मानव मात्रै होइन, मानवेतर प्राणी पनि, जुन ह्युम्यानिजम भन्छ नि पश्चिममा, त्यसले मात्रै अब पुग्दैन, मानवतावादले मात्रै पुग्दैन। उनीहरूसँग भएकोमा त्यो उत्कृष्ट हो, तर हामी त त्योभन्दा पनि बृहत्तर गएर सहृदयता दर्शनलाई मान्नेवाला र त्यसको क्रममा हामी आज यो चरणमा हामी आइपुग्यौँ र उत्तरोत्तर हाम्रो ऊर्जा बढ्नेछ, उत्तरोत्तर हाम्रो कर्म क्षेत्र बढ्नेछ, उत्तरोत्तर हाम्रो श्रेय पनि बढ्नेछ र हामी आधिभौतिक, आधिदैविक, आध्यात्मिक सबै आयाममा परिपुष्ट भएर, स्वस्थ भएर एउटा मानवका रूपमा हासिल गर्नुपर्ने जुन पुरुषार्थ हो, हामी हासिल गर्नेछौँ। संसारको जुन विविधता छ, विविधतालाई विभिन्नता मान्ने र त्यो विभिन्नताभित्र द्वेष देख्ने, घृणा देख्ने जुन पद्धति छ, त्यसलाई अब हामीले प्रतिमा नै परिवर्तन गरेर विविधतालाई कसरी जोड्ने भन्ने जुन सहृदयताको सूत्र छ, यो सूत्रसहित हामी अघि बढौँ। यति भन्दै र आजसम्म जति पनि कर्म यहाँहरूबाट भयो त्यसका लागि म अभिनन्दन पनि गर्दै आजको यो स्थापना दिवसको औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। नमस्कार।